अनि त्यहाँबाट अगाडि बढिसकेपछि चाहिँ अनि बल्ल पुरातत्व आउँछ होइन, ए सरी राष्ट्रिय अभिलेखालय आउँछ होइन, आर्कियोलोजी डिपार्टमेन्ट आउँछ।
अभिलेखालय, राष्ट्रिय अभिलेख,
त्यहाँ चाहिँ म दाइलाई यो भन्नु मन छ, म सबैलाई यो कुरा भन्नु मन छ कि त्यहाँ चाहिँ बल्बहरू बत्ती बलाएछन् कि त्यहाँ होइन। अनि त्यसपछि रातो, पहेँलो, हरियो, सेतो बल्बहरू चाहिँ छन् कि होइन। त्यसको मतलब चाहिँ त्यो देख्दाखेरि नै, त्यो बल्ब बलेको देख्दाखेरि, बत्ती बलेको देख्दाखेरि नै त्यो मन शान्त हुन्छ कि त्यसपछि होइन। आर्कियोलोजीतर्फ पुगिसकेपछि मन अलिकति भए पनि शान्त हुन्छ कि त, कि ठिक छ, केही त हामीले बचाएछौँ।
त्यो त ठुलो दुःख गरेर बचाएको नि तिनीहरूले होइन, त्यहाँ पब्लिकले नै बचाएको हो त्यो होइन, त्यो त गजबै हो त्यो।
सलाम गर्नुपर्छ उहाँहरूलाई।
त्यो स्टोरीहरू पनि आएको थियो त्यो मिडियामा होइन।
के के छ दाइ त्यहाँ, मलाई अलिकति बताइदिनुहोस् न, के के छ दाइ उता
होइन, त्यो धेरै कुराहरू छ अरे त्यसमा पुरानो।
आर्कियोलोजीमा चाहिँ? पुरातत्व विभागको त्यो साथीको नाम, एकजना साथीहरूको नाम पनि मैले अस्ति लिन त ल्याएको थिएँ होइन, धेरैजना साथीहरूले मिलेर बचाउनु भएको छ यो होइन। ठिक छ, it's okay, माथि नै जाउँ न, त्यो तस्बिरै देखाए हुन्छ होइन। जुम इन गरेर त ठ्याक्क ठ्याक्क बत्ती बलाएछ कि, त्यो बत्ती बलिसकेपछि चाहिँ अनि त्यो मन स्थिर हुन्छ कि दाइ। म हजुरलाई पनि रिक्वेस्ट गर्छु होइन, हिँड्नु कि त्यो बाटो होइन, ठ्याक्क त्यहाँ पुगिसकेपछि अनि त्यसपछि पुल आउँछ होइन, तर त्यो मन चाहिँ अलिकति स्थिर हुन्छ कि, किनभने त्यसको अपोजिट साइडमा हेर्दाखेरि स्वास्थ्य मन्त्रालय छ कि, स्वास्थ्य मन्त्रालय पनि, स्वास्थ्य मन्त्रालयको हालत मैले दिउँसो हेरेको थिएँ होइन। म पहिला कोभिड ताका पुगेको थिएँ त्यता होइन, के पनि बाँकी छैन जस्तो लाग्छ दाइ मलाई। स्वास्थ्य मन्त्रालय समेत हामीले केही पनि छोडेनौँ। यो भन्दा भन्दै हिजो अब यति थोक आगजनी भइसकेको रहेछ होइन, मैले छुट्याएछु कि होइन, कति मात्र इन्फर्मेसन, कति मात्र न्युज आफूसँग राख्ने होइन। Sunrise convention centre, Godavari convention centre मेरो त्यो मलाई सबसे मनपर्ने भेन्यू हो कि यो देशमा त। त्यो भेन्यूमा मैले लगभग 2 हप्ता 2.5 हप्ता अगाडि कार्यक्रम गरेको थिएँ कि, मिस नेपाल उद्घोषण गरेको थिएँ मैले त्यो भेन्यूमा होइन। धेरै वर्षपछि, धेरैजनाको प्रयासपछि होला होइन, त्यो भेन्यू हामीले पाएको हो कि। म कलाकार पनि हो कि, मलाई त्यहाँ उद्घोषण गर्न पाउनु भनेको मेरो लागि चाहिँ त्यो एउटा आफ्नो पूजा गर्ने ठाउँ हो कि मेरो त्यो, बुझ्नुभयो नि हजुरले होइन। त्यहाँ मैले हजारभन्दा धेरै अडियन्सको सामु चाहिँ मैले बोल्न पाउँछु कि, त्यहाँ कार्यक्रम गर्न पाउँछु होइन। हामीले हाम्रो प्रस्तुत के अरे कार्यक्रमहरू प्रस्तुत गर्ने ठाउँ थियो कि त्यो होइन। धेरै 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 समयपछि हामीले पायो कि त्यो ठाउँ। तर आजको दिनमा
त्यो हिजो एउटा फोटो देखाएको थिएँ म, एरियल खिचेको, त्यो छतै तल होइन, छतै तल झरेर।
नेपाल प्रेसले हालेको थियो होइन, मैले मातृका दाइलाई फोन गरेर पनि भनेको थिएँ, छतै बाँकी छैन होइन। अब यो मैले एकजना साथीहरूसँग कुरा गरिसकेपछि यो कन्भेन्सन सेन्टर मलाई हामीलाई पुग्दाखेरि रमाइलो लाग्छ यो कन्भेन्सन सेन्टर, किनभने हामीले त काम गर्ने ठाउँ हो नि त यो होइन। त्यो छैन कि बाँकी अब होइन। त्यहाँ 2 हप्ता अगाडि, 2.5 हप्ता अगाडि मात्र मैले कार्यक्रम गरेको थिएँ होइन। अब यो सक्यो कि यो। अनि मैले एकजना साथीहरूलाई फोन गरेर सोधेको थिएँ कि बनाउने कि के गर्न मिल्छ भनेर भनेको होइन, ग्राउन्ड अपै बनाउनु पर्छ होला, अब यो सबै भत्काएर चाहिँ फेरि चाहिँ नयाँ बनाउनु पर्छ होला भनिसकेपछि लगभग 70-80 करोड कतिमा बनायो यो। त्यो पैसा त गयो गयो। अब मैले अथवा हामीले कार्यक्रम गर्ने ठाउँ भेन्यू हाम्रो छैन कि अब होइन। त्यो लेभलको कार्यक्रम गर्नको लागि चाहिँ हामीसँग भेन्यू भएन कि अब होइन। त्यो पनि त एकदम चित्त दुख्दो कुरा हो कि। अनि ठ्याक्क त्यो दिउँसो सुने, दिउँसो देखाए, साँझ सिंहदरबार हुँदै हिँडियो, ठ्याक्क के अरे आर्कियोलोजीमा पुगिसकेपछि चाहिँ त्यो बत्ती बलेको देखिसकेपछि चाहिँ केही चाहिँ बचाएछौँ हामीले भनेर चाहिँ अलिकति मुखमा चाहिँ त्यो अलिकति भए पनि अलिकति हाँसो त के भन्नु होइन दाइ, तर अलिकति मनमा खुसी के
होइन, यो आर्कियोलोजी चाहिँ खास चाहिँ अर्को ठाउँमा सार्ने भन्ने खालको पनि कुरो रहेछ थियो कि एकचोटि होइन। अर्को ठाउँमा सार्दाखेरि त फेरि त्यहाँ एकदमै त्यो सेन्सिटिभ कुराहरू छ अरे क्या त्यहाँ होइन, जुन चाहिँ त्यो घाममा पऱ्यो भने पनि त्यो नष्ट हुने खालकाहरू त्यस्तो खालको थियो अरे। त्यो भएर त्यहाँमा त सार्नु हुँदैन भनेर क्याम्प पनि चलाएको थियो कि होइन। त्यो चाहिँ त्यसलाई चाहिँ अर्को ठाउँमा सारेर त्यहाँ चाहिँ सर्वोच्च अदालतकै बिल्डिङ बनाउने एक्सटेन्सन गर्ने भन्ने खालको कुरो रहेछ।
एक्सटेन्सन
तर यो एकदमै विरोध भयो क्या त्यसको चाहिँ, किनभने त्यहाँको एकदमै त्यो सेन्सिटिभ एकदमै पुराना पुराना डकुमेन्टहरू पनि छन् रे क्या, त्यो ताडपत्रमा लेखिएको होइन, के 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 लेखिएको चिजहरू पनि छन् रे त्यहाँ। त्यो बचाउनलाई चाहिँ यो सार्नु हुँदैन भन्ने खालको क्याम्पेन गरेर बल्ल बल्ल बचाएको चिज हो। त्यो पनि जलेको भए त हाम्रो इतिहासै खत्तम हुन्थ्यो। त्यो बचाए, त्यो चाहिँ एकदमै राम्रो काम गरायो, जसले गरायो त्यसलाई चाहिँ एकदमै स्याल्युटै गर्नुपर्ने चिज हो।
सलामै गर्नुपर्छ होइन। म दाइलाई सोधिहाल्छु, ठ्याक्क पछाडिपट्टि चाहिँ नयाँ संसद बनाइरह्यो हामीले,
सिंहदरबारभित्र बनाइरहेछ
सिंहदरबारभित्र होइन। सो मैले त अब अहिले त हामी गाडीमा जाँदाखेरि त हामीले ठ्याक्कै एउटा त्यो घन्टाघर जस्तै एउटा त्यो के अरे टाइम देखाउने एउटा वाच पनि देख्छौँ कि, एउटा घडी पनि देखिरहेछौँ कि होइन। मैले हिजो भर्खर जाँदाखेरि चाहिँ मैले एउटा घडी पनि देखाएको थिएँ होइन भित्र होइन। त्यो पार्लियामेन्टको बारेमा केही थाहा छ दाइलाई? केही डेटा छ हामीसँग नयाँ पार्लियामेन्टको बारेमा?
त्यो नयाँ पार्लियामेन्टको बारेमा खासै थाहा छैन, त्यहाँ बनाउँदै गरेको भन्ने चाहिँ थाहा छ। तर हिजो एउटा न्युज आएको थियो के अरे अब नयाँ संसद बस्यो भने चाहिँ त्यहीँ बस्ने हो, यता बिआइसिसीमा चाहिँ बस्दैन, अब
अब बिआइसिसी चाहिँ फेरि रेनोभेट गरेर बिआइसिसीमा त फर्किँदैन होला नि हामी।
फर्किँदैन, नफर्किने अरे, अब यतै नयाँ बाटो चलाउने अरे, अब
सो अब सबै थोक सिंहदरबारभित्रबाटै गर्ने अब।
सिंहदरबारभित्रबाट गर्छ, अब
ओके, अब बिआइसिसी ब्याक टु, मलाई यो कसैले सेयर पनि गर्नुभएको थियो, कन्भेन्सन सेन्टरै बनाउँछ अरे भन्ने।
बनाउँछ अरे अब, किनभने त्यो भाडामा लिएर चलाएर आयो नि त संसद त त्यति बेला होइन। त्यो संविधान सभा भनेको त्यति बेला त 601 जना हटाउनु पर्थ्यो, हटाउने ठाउँ कहाँ छ भनेर खोज्दा खोज्दा त्यति बेला त यता सनराइजको पनि बनाइसकेको थिएन होइन, 601 जना हटाउने ठाउँ नै मैदान, त्यो भएर त्यहाँ बनाएको हो कि त्यो चाहिँ।
सो आजको दिनमा फर्केर हेर्दाखेरि अब कन्भेन्सन सेन्टर भयो भने अब हाम्रो संसद जुन छ अब त्यो कन्भेन्सन सेन्टर हुने भयो अब होइन त? त्यसरी सोच्नु पऱ्यो अब होइन त? ठाउँ छैन नि हामीसँग, छ त दाइ ठाउँ?
छैन छैन,
कतिवटा ठाउँ चाहिँ बर्बाद भएछ नि दाइ, यसको डेटा के आएछ?
त्यस्तो ठ्याक्कै सरकारले अहिलेसम्म निकालेकै छैन क्या अरे त्यो कहाँ के भयो भन्ने कुरो अहिलेसम्म अन्यलै छ, त्यो खास के हो कसो हो भन्ने नै छैन। हिजो तपाईँले उसमा नेपाली टाइम्सले एउटा ट्विट गरेको देख्नुभयो होला होइन, स्पेसबाट पनि देखिएको थियो अरे काठमाडौँमा चाहिँ 5 ठाउँमा चाहिँ जलेको ठाउँ क्या, सेटेलाइट पिक्चरबाट देखिएको ठाउँ। त्यो भनेको एउटा त्यही एउटा सिंहदरबार होइन, एउटा सनराइज पनि हो क्या अरे होइन, त्यस्तै 5वटा ठाउँ मात्र चाहिँ जलेको चाहिँ देखिएको थियो उयो यो चाहिँ होइन,
सिंहदरबार, यो जुम इन गरेर त यो कहाँ कहाँ छ जुम इन गरेर हामी अनुमान लगाउन सकिहाल्छ।
एउटा सिंहदरबार,
सिंहदरबार भइहाल्यो होइन, यतापट्टि जुम इन गरेर त अझै जुम इन गरेर बानेश्वर भएपछि त्यो जुम इन गरेर त अझै यति हो। ओके, सो एयरपोर्टको छेउ भनेपछि त्यो सिंहदरबार भइहाल्यो होइन त? यतापट्टि के छ त दाइ? यता पार्लियामेन्ट भयो, यो ऊ त्यो हिल्टन होला, हिल्टन होला त्यो नक्साल भनेपछि होइन।
हिल्टन,
अनि यो दुईवटा डट चाहिँ के हो त्यो दुईवटा डट? ए सरी, दुईवटा डटमा एउटा त्यो दुईवटा डट भनेपछि त्यो दुईवटा डट चाहिँ के होला त?
त्यहाँ लेखा छ त्यहाँ माथि हेर्नु त, त्यो
भाटभटेनी नै हो कि?
भातबत्ती पनि होला एउटा, त्यहाँ उ लेखा छ हेर्नु, त्यसो के लेखा छ,
त्यो दरबार एरिया युएमएल हेडक्वार्टर्स, ए एमालेको हेडक्वार्टर पनि त छ नि त नि, एमालेको छ, काङ्ग्रेसको छ होइन।
एमाले हेडक्वार्टर होला,
Satellite image of Kathmandu valley on 9 September. Interesting. मैले कसै न कसैकोमा देखाएको थिएँ कि गुगल गरेर यो डबल चेक गर्नु होइन, जहाँ चाहिँ नेपाली गुगल गर है, अङ्ग्रेजी गुगल गरेर काम छैन। त्यसमा चाहिँ कतिवटा एक्ज्याक्ट जलेका छन् भनेर चाहिँ एउटा एस्टिमेट जस्तो चाहिँ एउटा चाहिँ कसै न कसैले चाहिँ निकाले जस्तो लागेको थियो मलाई। कुनै न कुनै साइटले चाहिँ ल्याएको थियो यो होइन, अनलाइनले कतैले ल्यायो कि कसले ल्याएको थियो भनेर छैन अहिलेसम्म।
त्यो थाहा छैन मलाई चाहिँ, मैले चाहिँ हेरेको छैन त्यो, याद छैन, मैले चाहिँ हेरेको छैन,
गोली कति चलेछन् भनेर कसैले अनुमान अथवा कुनै न कुनै ऊ आउन थालेछ छैन,
छैन त्यो पनि आएको छैन, त्यो त अन्धाधुन्दै चलाएको छ, कति छ कति छ।
थाहा नै छैन। ओके, डिसइन्फर्मेसनको हिसाबले अहिले के के कुरा चाहिँ भयो दाइ त्यसमा? यो अब नेपो बेबिजबाटै सुरु गर्नु नि त होइन, नेपो किड्स होइन, नेपो किड्सको के छ दाइ? नेपो किड्स अलि अगाडिदेखि नै चलाएको थियो दाइले केही?
होइन, त्यो इन्डोनेसिया पछि चाहिँ ट्रेन नेपालमा आएको हो क्या अरे होइन, इन्डोनेसियामा भइसकेपछि चाहिँ नेपालमा आएको हो, त्यही हो त्यसमा चाहिँ।